हेलो एभ्रिवान, अहिले भने चाहिँ म यहाँनिर छु मम्मीको गार्डनमा। यहाँनिर हामी चाहिँ गोड्दैछौँ लसुन। अन्त अहिले चाहिँ मैले लसुन गोडेर यति चाहिँ सकेँ एक ड्याङ। अब यहाँदेखि चाहिँ यता परसम्म गोड्नु छ। अहिले चाहिँ एकछिन बिसाएको। अनि लसुन मात्रै होइन, आज साग पनि गोड्नुपर्ने छ। यहाँ छ, यो सागहरू पनि गोड्नुपर्ने छ। सो तपाईँहरूलाई म अहिले भेट्छु। गाइज, मैले चाहिँ अघि त्यहाँबाट गोडेको दुई ड्याङ गोडिसकेँ हो। अब यसको पनि आधी चाहिँ सक्यो। उता छ ऊ परसम्म, ऊ पर त्यो भएकोसम्म। र यहाँ चाहिँ पुरा यस्तो खालके झार बेसी छ कि, सबभन्दा बेसी चाहिँ यस्तो खालके। यसलाई चाहिँ हामीले चाहिँ अमिलो झार भन्छ हाम्रोतिर चाहिँ। अन्त यसलाई खाँदाखेरि कस्तो मिठो हुन्छ कि, अमिलो मिठो टाइपको हुन्छ। तपाईँहरूकोतिर यसलाई के भन्छ, कमेन्ट गर्नुहोला। सो गाइज, मैले चाहिँ फाइनली लसुन मात्रै केलाइसकेँ। अन्त यहाँ झारहरू निकालेर यति भयो। अनि आप्पा चाहिँ पर पानी हाल्नु हुँदैछ हौ। यो सागको चाहिँ आज भ्याएन, रात पर्नु आँट्यो, त्यही भएर भोलि मात्रै गर्ने, त्यही भएर पानी लाउनु हुँदैछ। यहाँसम्म ल्याइसकेँ मैले गोडेर। अब मजाले आउँछ यो। यहाँ माथिबाट चाहिँ अब गाईको पिसाब हाल्छ, त्यो भएर चाहिँ मजाले आउँछ।